बंगाल सरकारको तर्फबाट फेरि एसएससी एक्जामिनेसन हुने घोषणा भएको छ, एउटा अधिसूचना जारी गरेको छ। म जीटीएका सर्वोच्च पदमा आसीन श्रीमान अनित थापाज्यूलाई यहाँबाट निवेदन गर्न चाहन्छु, समाज चिन्तक हुनको नाताले तपाईँले रिजनल एसएससी को कुरा उठाउनु तल कलकत्तामा गएर कुरा स्पष्ट छ। तपाईँले त्यो 313 439 को कस्तो कति कति के भएको छ सबै त्यहाँदेखि बाहिरकाहरूलाई पनि इक्वल अपर्च्युनिटी दिनको निम्ति, योग्य व्यक्तिलाई शिक्षा व्यवस्थामा नियुक्ति दिनको निम्ति अब तपाईँ त सिस्टम बाबा, सिस्टम बनाउने मान्छे हो, तपाईँ आफैले घोषणा गर्नुभएको। अनि अब यो रिजनल एसएससी अब हामीले यहाँ बसेर फेरि भनेर भन्छ होला, त भन्नै पर्छ। सरले भन्नुभयो, सरले बुढी औँला पनि देखाउनु भनेको मतलब म गरिदिन्छु भन्नुभएको, हामीले त अब रेस्पोन्सिबिलिटी पुरा गर्यौँ। यो जीटीए को लागि भनेको, मैले सरको लागि पनि भनेको, हामीले त यति भन्नु सक्छौँ नि त। तर सिस्टममा तपाईँहरू हुनुहुन्छ, सरकारमा, स्थानीय सरकारमा तपाईँहरू हुनुहुन्छ। हामीले प्रमुख विपक्षी दलको एकजना वरिष्ठ एडभोकेटलाई मात्र होइन, वकिललाई मात्रै होइन, राज्यसभाको सांसदसम्मलाई हामीले अब यो पुर्याउँ नि त मेसेज, हामीलाई रिजनल एसएससी चाहिन्छ, हाम्रो एजुकेसनल निड, हाम्रो शैक्षिक खाँचोहरू पुरा गर्नुको निम्ति रिजनल एसएससी जरुरी छ। हामीले यो सन्देश दियौँ। अब अनित थापाजीको पालो हैन, सुश्री ममता ब्यानर्जीलाई टुप्लुक्कै गएर मजाले ढोक गरेर हुन्छ कि जी हजुरी गरेर हुन्छ कि रिजनल एसएससी चाहिँ चाडो भन्दा चाडो लागू गराउनु पर्यो तमाम शिक्षित युवावर्गको निम्ति। हामीले हाम्रो काम गर्यौँ, ल अब तपाईँको पालो, लडाइँ नखेलौँ है, फेरि कुटाकुट गर्नु हुँदैन यो मामलामा, शिक्षाको कुरा हो, बोलेर भइहाल्छ। तपाईँको जीटीए सभामा झट्ट भन्दा झट्ट एउटा रेजुलेसन, एउटा प्रस्तावना पारित गरेर म यहाँबाट विपक्षी दलको प्रमुख नेता अजय भट्टज्यूलाई पनि निवेदन गर्न चाहन्छु, चाडो भन्दा चाडो जीटीए को एउटा आकस्मिक सभा डाकेर तपाईँहरू मिलेर, किनभने आज मात्रै एउटा नोटिफिकेसन आएको छ जसमा चाहिँ दार्जिलिङ र जीटीए क्षेत्रको कुनै चर्चा छैन। चाडो भन्दा चाडो रिजनल एसएससी को निम्ति एउटा प्रस्तावना पारित गरेर जीटीए सभाले कलकत्ता पठाउनु पर्यो। कलकत्ताको सरकारलाई पनि दार्जिलिङ क्षेत्रको शिक्षा व्यवस्थाको चिन्ता छ भने झट्ट भन्दा झट्ट हामीलाई रिजनल एसएससी दिनु पर्यो। अफिस त छ हो माथि, अब त्यसलाई त्यो अफिसलाई अलिकति सुचारू रूपले चलाउने व्यवस्था गर्नु पर्यो। अरू लामो धेर बोल्ने त केही पनि छैन। आदित्य भाइलाई कुटिहाल्यो, न्युजमा आयो। म आज तमाम यहाँ भेला हुनुभएको राजनीतिक अराजनीतिक सङ्गठनको दाजुभाइ दिदीबहिनी मित्रहरूलाई के आग्रह गर्न चाहन्छु भने, जसरी सुदन गुरुङ भाइको पक्षमा हामी खडा छौँ, आदित्य प्रधानलाई पनि एक्लै चाहिँ हुनु दिनु हुँदैन है। हामी भोलि आदित्य प्रधानको लागि पनि प्रोग्राम गर्छौँ, कार्यक्रम उसको न्यायको लागि पनि गर्छौँ, हामी जान्छौँ। उहाँले एफआइआर गर्नुभएको छ मेरी थानामा, हामी त्यहाँ पनि जानुपर्छ। जसरी सुदन एक एक युवाको एक एकवटा आवाजलाई हामीले दब्न दिनु हुँदैन। जति सुदन इम्पोर्टेन्ट छ हाम्रो निम्ति, त्यति आदित्य प्रधान पनि इम्पोर्टेन्ट छ हाम्रो निम्ति। अनि अन्य युवाहरू जसले नयाँ नौलो राजनीतिक परिवेशको खोजीमा लागि परेको छ, ती युवाहरूको आवाजलाई संरक्षण गर्ने तपाईँ हाम्रो उत्तरदायित्व हो। त्यसै कारणले के मनोज बोगटी, के उमेश परिवार, के सुदन गुरुङ, के आदित्य प्रधान, हामीले सबको आवाजलाई संरक्षण गर्नुपर्छ। त्यही जिम्मेवारी लिएर, त्यही जिम्मेवारी बोध गरेर हामी आज एकट्ठा भेला भएको छौँ र हामी चाहन्छौँ यो सङ्घर्ष चाहिँ यहाँ नटुङ्गियोस्, यो सङ्घर्ष चाहिँ यहाँ टुट्नु हुँदैन, यहाँ छुट्नु हुँदैन, यसलाई हामीले निरन्तरता दिनुपर्छ। सुदन गुरुङ भाइको पक्षमा त एकदम बलियो तरिकाले समाज खडा भएको छ। जति जति यो कार्यक्रम हामी अगाडि बढाउँदै लान्छौँ, मलाई थाहा छ युवाहरू जोडिँदै जोडिँदै जाने हो। युवाहरूलाई अलिकति युवा आवाजलाई हामीले अलिकति बुलन्द बनाउनु पर्ने समय आयो। अब अति भयो होइन। त्यस कारणले गर्दा म यहाँबाट आदित्य भाइलाई पनि सन्देश दिन चाहन्छु, तपाईँ एक्लै हुनुहुँदैन, तमाम दार्जिलिङको शिक्षित युवाहरू, सचेत युवाहरू अनि सचेत वर्ग तपाईँको साथमा छ, तपाईँ चाहिँ सही ठाउँमा उभिएको हुनुपर्छ। त्यही सन्देश दिन चाहन्छु आदित्य भाइलाई।